अरू कुरा जान्दैनौँ। दलालहरू डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ।
माओवादी सहित पाँचवटा पार्टी, क्रान्तिका कम्युनिस्ट पार्टी र त्यसै गरी एउटा मोर्चा गरेर छवटा को आयोजनामा आज हामीले नेपाल बन्दको आयोजना कार्यक्रम हामीले राखेका छौँ र हाम्रा कैयौँ साथीहरू नेपाल बन्दको कार्यक्रमको पूर्व सन्ध्यादेखि नै हाम्रा साथीहरू गिरफ्तारीमा पर्नु भएको छ र हाम्रा कैयौँ साथीहरू गिरफ्तार हुनुभएको छ र साथसाथै हाम्रो शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण विरोध जुलुसमा पनि त्यहाँ प्रहरी हस्तक्षेप भएको छ र हाम्रा गिरफ्तार हुनुभएका सबै साथीहरूलाई अविलम्ब रिहाईको लागि पनि हामी जोरदार अपिल गर्दछौँ। र साथै आज प्रधानमन्त्री शेरबहादुर देउवा लगायत आज जो सरकारमा रहेका मान्छेहरू, प्रधानमन्त्री लगायत नेपाल सरकार र त्यसै गरी प्रधानमन्त्रीको पार्टी लगायतका पार्टीहरूले राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन गराउनको लागि त्यहाँ दुस्साहस गर्दैछ। आदरणीय साथीहरू, कमरेडहरू, मित्रहरू, त्यसो हुँदा हामीले नेपालको सार्वभौमिकता, नेपाली जनताको अधिकार र नेपालमा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेप हामीलाई स्वीकार्य छैन र हाम्रो सार्वभौमिकताको रक्षा हुनुपर्छ भनेर हामी निरन्तर आन्दोलित छौँ। र नेपाली जनता यी राष्ट्रघाती दलालहरूले गर्ने सबै प्रकारका नेपाल र नेपाली जनताका विरुद्धका गतिविधिहरूलाई निस्तेज पार्न नेपाली जनताहरू तयार छन्। नेपाली जनताहरू राष्ट्रघातीहरूका यी विभिन्न षड्यन्त्रहरूलाई ध्वस्त खरानी बनाउन नेपाली जनताहरू तयार छन्। र त्यसो हुँदा हामीले आज नेपाल बन्दको कार्यक्रम गरेका छौँ। म यहाँबाट फेरि अपिल गर्न चाहन्छु, सबै यातायात व्यवसायीहरू, सबै शैक्षिक संस्थाहरू र सबैलाई आजको राष्ट्रघाती एमसीसी सम्झौता विरुद्धको यो जो हामीले आयोजना गरेको नेपाल बन्दको कार्यक्रममा तपाईँहरू सबैले साथ दिनुहुनेछ, तपाईँहरू सबैले पूर्ण रूपमा बन्द गर्नुहुनेछ भन्ने पनि हामीले तपाईँहरूलाई विश्वास गरेका छौँ र हामी तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छौँ। र साथसाथै हाम्रो यो कार्यक्रम यही रोकिनेवाला छैन। हामी केही बेर आराम गर्छौँ र केही बेर आराम गरेर हामी यहाँ थाकेका साथीहरू हामी सबैले पानी पिएर फेरि हामी सङ्घर्षको कार्यक्रमलाई निरन्तर अगाडि बढाउँछौँ। किनकि हामी कुनै पनि हालतमा राष्ट्रघाती र यी दलालहरूका यी हरकतहरू, यिनीहरूका जुन चाहिँ गतिविधिहरू ध्वस्त पारेर धुजा धुजा बनाउन हामी निरन्तर आन्दोलन अगाडि बढाउँछौँ। स्वदेश र विदेशमा रहेका सबै नेपाली दाजुभाइहरू, सबै दिदीबहिनीहरूलाई हामी अपिल गर्छौँ, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौँ। राष्ट्रघाती एमसीसी सम्झौतालाई कुनै पनि हालतमा त्यसलाई अनुमोदन नगरौँ र यसलाई चाहिँ जसरी भए पनि हामी परास्त गरौँ भनेर हामी अपिल गर्न चाहन्छौँ। यदि राष्ट्रघाती सम्झौता लागू हुने हो, यदि अनुमोदन हुने भने यो मुलुकको हकीकत के हुन्छ? यो मुलुक सिरिया बन्छ, यो मुलुक इराक बन्छ, यो मुलुक अफगानिस्तान बन्छ। त्यसो हुँदा कुनै पनि एउटा स्वाधीन नेपालीलाई, स्वाधीन नेपाली नागरिकलाई यो कदापि स्वीकार्य छैन। नेपाली जनताले भोलि यो मुलुकको हकीकत इराक, अफगानिस्तान र सिरिया, लिबिया नेपाली जनताले स्वीकार्नेवाला छैनन्। आज अमेरिकाको एउटा सहायक विदेश मन्त्रीले नेपालका प्रधानमन्त्री, त्यसै गरी प्रतिपक्षी दलका नेता लगायतका नेताहरूलाई आज धम्की दिइराखेका छ, राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन गर्दैनौ कि तिमीहरूलाई ठेगान लगाउँ भनिराखेका छन्। त्यसो हुँदा हामी भन्न चाहन्छौँ, राष्ट्रघाती एमसीसी सम्झौता कुनै हालतमा पनि नेपाली जनताले यसलाई स्वीकार्दैन, किनकि यदि कुनै नेताले त्यो दुस्साहस गरेर विदेशीको गोटी र विदेशीको गुलामी बन्छन् भने उनीहरूलाई नेपाली जनताले चिहानमा लगेर गाड्नेवाला छन्। राम्रोसँग बुझे हुन्छ, चिहान बनिसकेको छ, त्यो चिहानमा गाडिनेवाला छौ, त्यो चिहानमा लगेर नेपाली जनताले गाड्नेवाला छन्, सडकमा घिसारेर ल्याएर नेपाली जनताले त्यहाँ बजार्नेवाला छन्। त्यो दिन नआओस् म भन्न चाहन्छु। यदि जबरजस्ती राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन गराउने त्यो दुस्साहस गर्छौ भने नेपाली जनताले भोलि चिहानमा लगेर गाड्ने छन्, नेपाली जनताले सडकमा ल्याएर पछार्ने छन्। त्यसकारण म भन्न चाहन्छु, कुनै पनि संसदलाई राष्ट्रघाती एमसीसी सम्झौतामा अनुमोदन गराउने हस्ताक्षर नगर्नुहोस् र कुनै पनि हालतमा त्यहाँ तपाईँहरू लड्नुहोस् र राष्ट्रघाती एमसीसी सम्झौतालाई फेल गराउने, त्यसलाई खारेज गराउने अभियानमा तपाईँहरू सबै त्यहाँ लाग्नुहोस्। म यो पनि अपिल गर्न चाहन्छु। नेपालका बहुमूल्य धातु, त्यसै गरी नेपालको युरेनियम जस्ता महँगो चाहिँ खनिज पदार्थहरूलाई उत्खनन गर्ने, विदेशमा लगेर आफ्नो ढङ्गले त्यसलाई बेच्ने, त्यसै गरी भोलि यदि एमसीसी लागू भने के हुन्छ? नेपालको अहिलेको संविधान, त्यसै गरी नेपालको आगामी दिनमा बन्ने संविधान, ऐन र नियम भन्दा पनि एमसीसीका धाराहरू चाहिँ त्यो सक्रिय हुने, तर नेपालको अहिलेको संविधान, अहिलेको नियम कानुन र त्यसै गरी भविष्यमा बन्ने नियम कानुन समेत त्यो निष्क्रिय हुने। त्यसो हुँदा नेपालको पूर्ण रूपमा हस्तक्षेप हुने राष्ट्रघाती एमसीसी सम्झौता कदापि स्वीकार्दैनौँ भन्ने म फेरि पनि कुरा राख्दै अब फेरि हामी केही।
सार्वभौम सत्ताको यति ठुलो अथवा सार्वभौम नेपाल हो भनेर चिन्ने गरिन्छ। अब त्यो चाहिँ गुम्नेवाला छ पहिलो कुरा। दोस्रो कुरा, नेपाल चाहिँ नेपालको कानुनभन्दा अथवा संविधानभन्दा माथि एमसीसीको चाहिँ सम्झौता छ होइन। एमसीसी सम्झौता अन्तर्गत एमसीए भन्ने एउटा संस्था बनाएको छ। त्यो संस्थाभन्दा चाहिँ संस्थाले गरेको निर्णयमा नेपालको सरकारले कुनै पनि दाबी गर्न सक्दैन, फेरबदल गर्न सक्दैन भनेर चाहिँ त्यो लेखिएको छ। यस्तो लेख्ने कुरा चाहिँ किन नेपालको लागि हानिकारक छ भन्दाखेरि नेपालको संविधानभन्दा माथि चाहिँ एमसीए भन्ने एउटा संस्थाको नीति निर्णय भन्ने कुरा हुँदैन। यो कुरा त्यस कारणले नेपालको संविधानभन्दा माथि छ एमसीए भन्ने संस्था, त्यस कारणले यो नेपालको लागि घातक छ। अर्को चाहिँ नेपालको कानुनलाई चाहिँ अमेरिकाको कानुन चाहिँ फेरबदल गर्न मिल्दैन, तर नेपालको कानुन चाहिँ सजिलै फेरबदल गर्न सक्ने, अमेरिकाले नेपालमा आएर खेलाउन सक्ने खालको जुन खालको प्रक्रिया अहिले अन्तर्गत नेपालमा एमसीसी भित्राउन खोजेको छ, यो अर्को कुरा नेपालको लागि हानिकारक छ। अर्को कुरा चाहिँ योभन्दा पहिला पनि अमेरिकाले नेपाललाई चाहिँ आन्दोलनको एउटा केन्द्र बनाएर होइन, चाइनामा हान्ने खालको विद्रोह गर्ने एउटा केन्द्र बनाएर होइन, क्रीडा स्थल बनाएर योभन्दा पहिला पनि अभ्यास गरेको थियो होइन।
क्रीडा स्थल बनाउनु।
खम्बा विद्रोह भन्ने तपाईँहरूले सुन्नुभएको छ होला। त्यो विद्रोहबाट चाहिँ चाइनामा आक्रमण गरेको त्यो पहिलाको इतिहासमा पनि छ। अब फेरि अमेरिकाले नगर्ला भनेर भन्न सकिँदैन। त्यस कारणले अमेरिकाले चाहिँ अब भारतलाई प्रयोग गरेर नेपालमा आउने जुन खालको अपनाइरहेको छ होइन विधि, त्यो विधि एकदम गलत छ। अहिलेसम्म अमेरिकाले जुन अनुदान दिँदै थुप्रै राष्ट्रहरूलाई विकास गर्ने उसको चाहिँ नीति अन्तर्गत जसरी विकास गर्ने रणनीति लिएर अरू देशहरूमा छिरेको छ, यो छिरेको कारणले गर्दाखेरि धेरै देशहरू अहिले पनि देखिरहेका छौँ हामीले ध्वस्त भएका देशहरू।
र विशेष गरी हेर्ने हो भने साम्राज्यवादी शक्तिहरूको नीति के हुन्छ भने डिभाइड एन्ड रुलको नीति उनीहरूले फलो गरिरहेका हुन्छन्।
त्यसकारण
र नेपाललाई प्रयोग गरेर जसरी तिब्बतको राजनीतिक विषय छ, तिब्बतलाई स्वाधीन बनाउने खेलमा पनि लागिरहेको छ भनेर केही विश्लेषकहरूले भन्ने गर्छन्। यसमा तपाईँहरू आन्दोलन र चिउरा खाएर आन्दोलन, चिउरा र दालमोट खाएर आन्दोलन गरिरहेका, लामो समयदेखि एमसिसीको विरोध गरिरहेका तपाईँहरू राजनीतिक दलका कार्यकर्ताहरू हुनुहुन्छ। आज सरकारको प्रमुख नेतृत्व गरिरहेको दलले नेपाली कङ्ग्रेसको प्रधानमन्त्री, देशको प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीको पक्षमा मत हाल्न भनेर आफ्ना पार्टीका कार्यकर्तालाई व्हिप जारी गरिसक्नु भएको छ। यो बिचमा सत्ता गठबन्धनका केही दलहरूले विरोध गरिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँहरू?
विरोध गर्न चाहिँ अहिले गरेको जस्तो देखेको छ, तर सबै पार्टीहरू मिलेर अब अमेरिकाबाट पैसा लिएर खाएर बसिसकेको छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई पनि आफ्नो ठाउँमा अर्काको नुन पानी खाए पछाडि अप्ठ्यारो हुन्छ भनेको जस्तै अप्ठ्यारोमा छन्। तर कुनै पनि हालतमा एमसीसी पास हुन जनताले दिँदैनन्। अहिले थुप्रो एक ठाउँमा मात्रै आन्दोलन भएको छैन, थुप्रो ठाउँहरूमा आन्दोलन भएको छ। सबै जनताले सचेत गराउने कुरा हो। योभन्दा पहिला पनि धेरै पटक देशका प्राकृतिक स्रोतहरूदेखि लिएर थुप्रो बेचिसकेका छन्। अब जनताले चाहिँ बेच्न नदिने प्रक्रियामा चाहिँ नेपाललाई पुर्याउँछन्। हामी पनि निरन्तर आन्दोलनमा छौँ। यो चाहिँ पास हुन हामी कदापि दिँदैनौँ, यो हुन नि सक्दैन, यो राष्ट्रका लागि घातक छ, त्यस कारणले हुँदैन।
हुन्छ, thank you so much.
धन्यवाद।